खोर्सानी किन्नु भन्छ अब।
घुम्नु पाएन।
घुम्नको लागि त आएको होइन।
कुन?
देखाइदिइहाल्नु तपाईँले। वासिङ मसिन लिएर आइरहेको छु। कस्तो ह्यान्डसम देखेको मेरो बुढाले त झन् कस्तो ह्यान्डसम भएर आउनु भएको थियो। मेरो घरमा चाहिँ दसैँ आइसक्यो, हाम्रो चाहिँ फुल रोपिसक्यो यहाँ। साइकल मेरो बुढाले चाहिँ झाडु पनि बढाउनु थाल्नु सक्नुभयो। लागि आएको माथिको घर। मेरो बुढाको तमासा, as you can see here. यो पुरा पसिना पसिना निकालिदिइसक्यो मैले त भएर। हेलो एभ्रिवान, नमस्ते, new day new vlog guys.
20 रुपियाँको।
भइसक्यो। अँ, 20 रुपियाँको ल्याउँदा नि। गाइस, मेरो बुढा यहाँ हेर्नु, बिहान पनि हिरो बनेर घुम्नु जान्छ है। कहाँ गएको? खोर्सानी।
घुम्नु।
खोर्सानी किन्नु भन्छ अब।
घुम्नु पाएन।
घुम्नको लागि त आएको होइन घिसिङ।
अन्त?
यति लुगा लिएर आएको छ कि उसले अहिले नधोस् मात्रै न, भिजाइदिँदैन, माथि धारामा लगेर एकैछिनमा धुनु ल।
ल।
फोन छोडेर गइरहेको छ गाइस, आज चेकिङ गर्नु पर्यो। ऊ डढेर अब लान्छ।
50 भयो त।
यस्तो हरामी छ कि यो घिसिङ।
60।
मैले हेर्छ भनेर मैले नभनेको लाने नि थियो, तपाईँले हो कि भनेर। यति उयो छ त्यो मान्छे। दामी रोटी बनाइदिइरहेको छु, अझै आलु भुजिया बनाइदिइरहेको छु कि उसको चिया पनि उसले चिसो खान्छ भनेर फेरि तताइदिएको होइन, तर पनि के भयो अरे रोटी?
चाम्रो चाम्रो।
रोटी चाहिँ यस्तो उयो बाफ उडिरहेछ भर्खर निकालेर, तर पनि उसलाई चाम्रो भयो अरे।
अन्त?
यस्तो मान्छे खोज्दा कहाँ पाउनु?
अनि त ल।
त्यो निधार टल्किरहेको छ, निधारमै दिन्छु अन्त एकै हुने। गाइस, उसले चाहिँ यहाँ हेर्नुहोस्, खाँदाखेरि पनि फोन हेर्छ, यस्तो मान्छे कहाँ छ र? तर आज नि लास्टै धेरै गरम छ, मर्निङ स्टार्टिङदेखि नै। I think time त त्यस्तो धेरै भएको छैन, तर पनि एकदम धेरै गरम छ क्या। उसले चाहिँ गाइस यो खोर्सानी चाहिँ चार्छ, सुँघ्छ हो त्यहाँ, खाने चाहिँ होइन कि नाटक पो त नाटक। हामी चाहिँ सब्जी किन्नु जाँदैछ हो, अन्त साइकललाई चाहिँ हामी है मेला आइपुग्नु आँट्यो त। घुम्न गएको चाहिँ फर्किने। ल साइलु, बस्ने होइन मेलामा एक्लै? हँ? नो। सो गाइस, हामी चाहिँ अहिले फिलहाल सब्जी लिनु जाँदैछौँ।
कहाँबाट गाडी?
सो गाइस, अहिले चाहिँ यस्तो घाम लागिरहेछ, यहाँ हेर्नु सक्नुहुन्छ होइन। लुगा पनि धुनुपर्ने छ यो घिसिङको अझै। अहिले चाहिँ यस्तो घाम लागिरहेछ, तर आज मर्निङदेखि नै यति धेरै गरम छ। बट आफ्टरनुनमा let's see, हिजो पनि यस्तै भएको थियो, मर्निङदेखि नै घाम लाग्यो, आफ्टरनुन त्यस्तो पानी परेको हो कि। अहिले चाहिँ हराएछ, गायब भएछ। गाइस, हामी चाहिँ यत्रो घुम्यो भरे चाहिँ सब्जी यहाँ घरको अगाडिको छेउकोबाट लानु पर्दैछ। अन्त सब्जी भन्दा पनि उयो चाहिँ पाएन हामीले, के भन्छ, सब्जी थिएन रहेछ, प्याज टमाटरहरू मात्रै। यस्तो घाम लागिरहेछ, हामीले चाहिँ बाइक उता पर राखेर। कम्बलहरू पनि धोएको होइन। के धुनु भन्छ?
त्यो झोलामा हाल।
यसमै?
आउँछ।
पर्छ नि हाल्यो भने त।
खान, खान, खान।
लु चढ, जा अगाडि चढ अर्कोसँग, कि पछाडि बस्छ? आफै चढेको हेर्नु न। अम्मा, कस्तो गरम भयो। उफ, गरम त।
भाइ।
आज यस्तो गरम छ। वासिङ मसिन लिएर आइरहेको छ अहिले फिलहाल। देखाइदिइहाल्नु तपाईँले। वासिङ मसिन लिएर आइरहेको छु गाइस।
के भएर मऱ्यो है धुप्पी?
त्यही त नि, यो धुप्पी कस्तो दामी थियो गाइस, हाम्रो घरमा छ नि, त्यही यस्तै कस्तो दामी थियो।
ए, उक्लेको नि त।
के रोपिदिनु आँट्यो क्या तपाईँले त?
फोनको उयो चेन्ज गर्यो तपाईँले?
के?
उयो लगायो पछाडि?
कभर?
अँ, अह।
पैसा?
अँ। उसले अब फोन पनि त्यत्तिकै बिगार्छ, मलाई थाहा छ।
हाम्रो धारा गाइस चाहिँ
धारा।
24 घन्टा एभाइलेबल।
अँ। कस्तो ह्यान्डसम देखेको मेरो बुढाले त झन् कस्तो ह्यान्डसम भएर आउनु भएको थियो। कस्तो ह्यान्डसम देखेको नि आँसुलाई, आगोलाई यस्तो लुगा धुँदा। साइलुङ? देखेन? औ साइलुङ, यता आउ न। आँसुको माया लाग्छ कि आगोको? आगो मनपर्छ कि आँसु मनपर्छ भनिदिइहाल्नु। आगो मन पर्दैन? आगोले बेसी, ए, आँसुको बेसी माया लाग्छ कि आँसुको? आगोको किन लाग्दैन?
अब तेरो
यो त आगोले किनिदिएको होइन तिमीलाई भर्खर अन्त? कि आँसुले किनिदिएको? कसले किनिदिएको यो? छिटो भन्नु नि, कसले किनिदिएको अहिले दोकानमा?
गाउँबाट भागेको।
कसले किनिदिएको यो भन न त पहिला। मलाई किनिदिने ठुलो भएर। फोन झर्छ हौ घिसिङ।
यस्तो छ हाम्रो धारा चाहिँ, नेचुरल सोर्सेस।
यहाँ फुल सार्दा सार्दा ऊ रङ्गु गएछ साइलुङलाई छोडेर। हामीसँग बस्नु ल, आगो र मसँग। मेला घुमाउनु पनि लान्छु। छैन त। गयो आप्पा र आमा रङ्गु। ला। अघि त्यो बाइक हामी लुगा धुँदाखेरिको साउन्ड आउँदै थियो नि। ला, गएछ। घिसिङ? गएछ त, अब के गर्ने हो? भरे हामी मेला जाने, उसलाई त घरमै राख्ने होइन, ठुलो माम र मेमेसँग। ला, के गर्छ अब? गएछ रङ्गु। लु जाउँ हिँड अब घर। गएछ त आमा र आप्पा त। अब यहाँ कोही त छैन घरमा। जाउँ हिँड। लु जाउँ हिँड। ऊ कोही छैन, आप्पा आमा कोही छैन। गएछ त उसको आप्पा र आमा त रङ्गु ला। के गर्नु अब? हौ? एक्लै बस्ने? भूत आउँछ हौ फेरि यहाँ, तपाईँलाई थाहा छ नि एक्लै बस्यो भने।
हिँड तल।
हिँड तल, अहिले आउनु। अब भोलि पर्सि दसैँ सकेर मात्रै आउँछ अरे। त्यही भएर उसलाई स्कुल नपठाएको रहेछ आज है, आमा र आप्पा रङ्गु जानुको लागि। लु जाउँ हिँड हामीसँग तल घर। गएछ। आयो, कस्तो हाँस्यो, किन हाँस्यो क्या घिसिङ? ला, अब के गर्नु, उसको आमा पनि गएछ, बाउ पनि गएछ रङ्गु हो। फुलहरू त यत्तिकै छोडेर गएछ हतारमा। एनसलाई घुमाउनु लगेको अरे हौ। सिटी सेन्टर घुमाउनु लगेको अरे एनसलाई फुल छोडेर। ला अब दिदीको घरमा चाहिँ दसैँ आइसक्यो, हाम्रो चाहिँ फुल रोपिसक्यो यहाँ। सयपत्री फुल त मरेछ नि सबै तपाईँको। एउटा मात्रै यत्रो ठुलो भइसक्यो एउटा चाहिँ अन्त।
त्यो सुँगुरले छोडिदिएको चाहिँ।
फौदिएको अरे एउटा। आयो, साइलुङ रुएर यहाँ झन्डै जाउँ भनेको त जाँदैन न, तल घरमै बस्नु खोजेको।
कहाँ गयो जस्तो लाग्यो होला नि त त्यसलाई।
अँ, रङ्गु गयो भनिदिएको थियो कि मैले र घिसिङले। गाइस, तर्सेर साइलुङ बिचरा। यो चाहिँ अब फुल उयो हुँदैछ, हाम्रो चाहिँ सारिसक्यो सबै फुल। फुलेपछि चाहिँ अब यता सार्नुपर्ने हुन्छ हाम्रो चाहिँ फुल।
त्यो पनि हुन्छ? त्यो नि हुन्छ?
यो मर्दैन नि। आलु पनि फाल्टै राख्नु कि? तपाईँको एउटा आलु निस्केको रहेछ होइन त्यहाँ? त्यो पनि सर्दो रहेछ हौ।
अँ, त्यही त सर्छ त यही।
अँ, त्यो पनि त्यो यसो मुन्टा पनि सर्दो रहेछ। मैले पनि सारिरहेको छु नि त माथि। तर मेरो चाहिँ गाइस राम्रै थियो कि थाहा छैन, बेसी पानी भयो भने मर्दो रहेछ यिनीहरू। त्यो हाम्रो चाहिँ माथि टेरिसमा ज्यादा पानी भएर।
पानी त हालेको छैन। के?
ए, तल घरमै छोड्यो।
तलै छोडिस् होला, अब यहाँ नल्याइस्, अब यहाँ ट्याक्सी र ट्याक्सी।
जाउँ है, गएको ल त्यही भएर। ल बस, साइलुङ जाँदैन होला अब त।
तलै छोडेछ अहिले।
वासिङ मसिन जाउँ। हौ। ल, अहिले ल्याइदिन्छु ल। अब हामी गएको नभए आऊ। अँ, सर्छ त, हाम्रो पनि यस्तै भइरहेछ।
सो गाइज, हाम्रो लन्चमा चाहिँ आज हुन आँटेको छ घरको लोकल कुखुरा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अन्त साइडमा रहेको छ हाम्रो दाछी हुँदैछ, आपाले चाहिँ बनाउनु हुँदैछ यहाँ लोकल कुखुरा, किनकि मलाई आउँदैन नि त। के भयो अरे? उसलाई चाहिँ एउटा किन लिएर जानु, झरिहालोस् त्यही खोजेको। छक्कै पर्नु, फोन के साह्रो बोकेको, म त छक्कै पर्छु। आज मेरो बुढाले बाथरुम सफा गर्छ अरे, सबै काम गर्छ है मेरो बुढाले चाहिँ फेरि गाइस। के हो आपा? त्यही त नि, अस्ति एसिड, अब चाहिँ मालबजार गयो भने एसिड ल्याउनुपर्छ है।
के?
एसिड यहाँ बाथरुमको तल।
ए
कास्टिङ अरे आपाले भनेको।
कास्टिङ।
त्योभन्दा त एसिडै राम्रो होइन? उसले हेर्नु त पानी कहाँबाट निकाल्यो, सक्छ नि यो मान्छेसँग। बुढाले चाहिँ यहाँ हेर्नुहोस् न, यस्तो धेरै उसलाई इन्ट्रेस्ट आउँछ सफा गर्नु। अस्ति भन्नुपर्छ यहाँ बसेर खाएर चाहिँ झर्नको लागि कि बेसी बेहोरा नदेखाइरहने।
यहाँ बसेर खाने हो। को झर्छ त्यस्तो के बिहोस हुने
अँ त्यही भएर मैले नभनिदिएको यहाँ टेबल थियो भनेर, आफै आएर हेरेछ नि यहाँ, नभनिदिए पनि भन्दै थियो। उसको त बेहोरै छैन, नचाहिँदो काम। थाहा छैन उसको फोनमा कति करोड छ कि गाई। ऊ फोन झर्न आँटिसक्यो कि त्यो उयो पनि लगाएको छैन पछाडि, यस्तो अटेरी छ नि, म फोन मान्छे एकैछिनमा उडाइदिन्छु। ऊ तपाईँको डल्ले खोर्सानी हेर्नु कस्तो भइरहेछ त्यहाँ, ऊ पुरा फलिरहेछ रुख, हेर्नु न कस्तो फलेर 1 केजी जस्तो भयो। त्यही लानु ल जाँदाखेरि अब यो फर्किँदा। मेरो बुढाले चाहिँ झाडु पनि बढाउनु थालिसक्नु भयो, त्यहाँ पानी उसले उयो गरेको नि त यहाँ, त्यही भएर। आज त घाम लाग्यो भने गाइस बेलुका मेला जाने होइन हौ के?
को कोलाई यस्तो खानु मन लाग्छ यहाँ आइहाल्नु।
सुन्नु भएन नि मम्मी ज्वाइँले के भन्दैछ यहाँ, फेरि भन्दिनँ अरे। हौ त्यही अघि मैले त्यही सब त्यसमै त्यसको लागि बोलाउने भनेको मान्छे। गाइस अहिले चाहिँ यस्तो भइरहेछ weather, as you can see here my husband is.
यहाँ रहेछ नि त खास त यहाँ पनि अन्त रहेछ, यहाँ गएर भएर
अँ त्यही त। अँ सो गाइस, औ तपाईँको लागि उयो पनि रोपिदिइरहेको थिएँ साग, हेऱ्यो? यो चाहिँ घिसिङले खान्छ अरे साग, नखाओस् न म हिक्काएर भए पनि खिलाउँछु भनेर सोचिरहेको छु। मैले फुल रोपेको अस्ति यहाँ हेर्नु, अस्ति आएको र मैले यही फुल हेर्दैन पनि हौ।
के फुल हो यो? पालङ्गी?
के हो पालङ्गी गाइस, पालङ्गी भन्दैछ उसले त।
पालङ्गी चाहिँ
भोलि पर्सि फुलेपछि दामी देख्छ अरे हौ।
रातो पालङ्गी हो कि
अँ रातो पालङ्गी हो, टिपेर खाइहाल्नु। हामी चाहिँ कोसेली हेरेर देखाइहाल्नु त एडभान्समा, दसैँको
बसेको भन्छ
एडभान्समा माथि घरमा
चिसो
चिसो।
हल्का रमाइलो।
उसले त खाँदैन नि फेरि, कस्तो सिधा छ नि तेरो बुढा त खाँदैन नि,
यता गिफ्ट हौ दादालाई,
आएको हो नि त।
ढुङ्गामा सुँगुर पोलेको अरे नि त, त्यो चाहिँ हेर्नु आएको कस्तो पोल्यो भने
कस्तो बोल्यो भनेर होइन, अहिले भर्खर तपाईँले भन्थ्यो नि बाटोमा हिँड्दा के गर्नुपर्छ अरे हो।
अब के हो बुढेसकालले छुयो अब नमो नारायण राम राम जय मसी
गाइस उसले चाहिँ त्यसो भन्दै हिँड्छ अरे अब जसलाई पनि भेट्यो भने।
त्यस्तो उमेर आएछ।
कहाँसँग कुदेर आयो? एक्लै गयो कि?
एक्लै नि प्रितम त फुटबल खेल्नु गएछ। ए हिजो आएको ए झल ल उहाँ बस्ती पुगेर त्यहाँबाट उता पुगेको नि।
एक्लै
ल
भेटेन कोही पनि बाटोमा नि।
त्यो सानो
ढुङ्गामा पोलेको हेर्न आएको नि।
देखाएको होला।
त्यही त।
ओइ कडक भात खाएको तैँले। ल
के भयो अरे?
ढेङ्ग्रो बजे जस्तो छ उसको।
है
ए
कही खामोशी।
गाइस यहाँ चाहिँ उयो के अरे ढुङ्गामा त्यसकै लागि आएको यहाँ माथिको कस्तो दामी।
पोल्ने
अँ ढुङ्गामा पोलेको हेर्नु कस्तो दामी देखेको कि।
पोल्ने मान्छे रिसाइसक्यो क्या।
ऊ दादा रिसाइसक्यो अरे यहाँ पोल्ने मान्छे, दिदीले भन्दैछ यहाँ। आयो हेर्नुहोस् त सुँगुरको मासु खाइदिए देखाइदिइहाल्नु न। यसरी चाहिँ खानुपर्छ है, यहाँ खाएर देखाइदियो नि आँसुलाई, आँसुले त खाँदैन यहाँ छिटो।
भाइ खाएर देखाइदेऊ।
अँ लु। अन्त त्यसरी खानुपर्छ। अझ फेरि मागेर ल्याउनु।
मार्छ अहिले यहाँ बस हात धुनु।
अब चाहिँ मार्छ अरे गाइस। यहाँ आमा छोराले यहाँ 10वटा भन्दा ज्यादा खाइसक्यो। मैले चाहिँ भिडियो चाहिँ ढिलो बनाएको, लास्टमा मात्रै बनाएको है मैले चाहिँ। फेरि हेर्नु कस्तो पानी पर्यो। यस्तो मिठो थियो ती।
दामी।
दामी। म खाँदिनँ नि त, दामी, मैले पनि खाँदिनँ।
अब नलाई मार्छ है।
अब मार्छ अरे, खाने अझै। सो गाइस, हामीले चाहिँ खाना खाइसक्यो। अन्त अहिले फिलहाल चाहिँ हामी यहाँ लाइभ बसिरहेको छ होइन। मेरो बुढाको तमासा, as you can see here. यो स्ट्यान्डले चाहिँ गरेको, तर यो स्ट्यान्ड चाहिँ त्यस्तो राम्रो क्वालिटीको आएन रहेछ क्या। लास्ट टाइम मतलब यत्रो दिनसम्म चाहिँ राम्रो थियो, बट बेसी हेभी लोड भयो भने कि आफै यस्तो ब्यान्ड हुँदो रहेछ क्या। त्यही भएर उसलाई मैले भनिराखेको छु होइन, बट let's see. अनि बाई the way, तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। यो रिङ लाइटले नि यस्तो धेरै गरम हुँदैछ नि हामीलाई, कस्तो धेरै चाहिँ गरम हुँदैछ नि गाइस।
त्यो लाइटले यस्तो गरम छ नि आमा।
यो रिङ लाइटले यस्तो धेरै गरम हुँदो अँ, पुरा पसिना पसिना निकालिदिइसक्यो मैले।
घाम लागेको जस्तो हुँदैछ।
त्यही भएर रुममा लाइट बस्नु भनेको मानेन नि त। म तपाईँ पर्छ अरे।
पुरा मन
Thank you.
म नि पुरा मनपर्छ।
झुस्के भने नि ऊ गाइस देखेन। उसको फोन आज फुटाएर ल।
कसले उयो भयो?
मैले त्यत्रो भन्दैछु, त्यही भएर त्यहाँ राखौँ भनेर। गाइज, उसले मेरो कुरा सुन्दैन। He's so much अटेरी, as you can see here. यहाँ हेर्नुहोस् न, यस्तो छ ऊ।
कतिवटा कुरो जबरजस्ती गर्नुपर्छ क्या।
त्यो पछाडि पनि उसले भत्काएर आएर अस्ति त्यो उता ऊ र म घुम्नु जाँदाखेरि कि गाइस, अस्ति के भयो भन्दा उसले फोन झारेको छैन, अनि ब्याक साइडको अझ चेन्ज भएको छैन नि, किनकि उसकोमा अलिक यस्तो छ नि त।
God bless you both of, thank you.
Thank you.
थम स्याङदेन के हो? टाढाबाट चस्मा लाउनुपर्छ क्या हो?
चस्मा लगाएर हेर्नु न अन्त। सो गाइज, आजको भ्लग चाहिँ यस्तै भयो हाम्रो, अनि कहीँ पनि गएन।
सुवासमा। कहाँको हो तपाईँको घर? हाम्रो त यता सामसिङ पर्छ।
सो त्यही भएर let's see होइन। अनि अहिले फिलहाल चाहिँ म उयो पिउँदैछु अजवाइन।
Thank you.
अनि अघि चाहिँ म र घिसिङ वक गर्नु जाँदाखेरि चाहिँ
वक गर्नु चर्तीकला छैन खासै हो।
वक गर्नु जाँदाखेरि चाहिँ उसले चाहिँ यो किन्यो, अन्त मलाई चाहिँ यो किटक्याट किनिदिएको। तर पनि किटक्याट पनि उसले खायो है, मैले खाएको पनि छुइनँ। उसले चाहिँ लट्री चाहिँ यति बिना काट्छ कि गाइस।
म चाहिँ यही काट्नु आएको खास छुट्टी चाहिँ।
ऊ सुन्यो होला नि, सुन्नुभयो होला नि तपाईँहरूले।
यही काट्नु चाहिँ आएको छुट्टी। म पाउँदैन नि त।
त्यही भएर मलाई पैसा हालिदिनु नि, म अनलाइन काटिदिइहाल्थेँ त अन्त।
आफै गर्नुहुन्छ सुस्मिता, you are
Thank you.
Mamata Ajit.
So अनि आजको भिडियो यस्तै भयो हाम्रो गाइस। Let's see भोलिको भिडियो के हुन्छ। मेरो बुढाले त अझसम्म 2 दिन भइसक्यो घरमा आएको नि, अझसम्म घुमाउनु पनि लागेको छैन।
यस्तो पानी झरीमा भगवान्।
दिनभरि पनि घाम लाग्यो भन्छ हो, अनि राति भयो भने पानी पर्छ नि, मेला जानु पनि पाउँदैन होइन। के हो यस्तो?
हामी चाहिँ यहाँ बसेरै गाइस लाइभ हान्दै कि के गर्नु अब? भात खायो, कता जाउँ कता जाउँ, पानी परेपछि।
उसले, मैले त्यत्रो भनेको उसलाई तास खेल्नु नजाउँ, उसले तास खेल्नु जाउँ भन्दै थियो।
तास खेल्न आउनु पनि पऱ्यो।
सो गाइस, आजको लागि यति भयो। भोलि के कसो हुन्छ भोलिको भिडियोमा थाहा हुन्छ। So thank you for watching. See you next video. Bye bye.